दर्शकवृन्द जय मसीह, हार्दिक स्वागत गर्न चाहन्छौँ। कार्यक्रम आस्था संवादको आजको श्रृङ्खलामा हामी नेपाली भाषी इसाई समुदायका एकजना अग्रज व्यक्तित्व, सर्जक, स्रष्टा, साहित्यकार, रचनाकार, लेखक, पास्टर सलोन कार्थकज्यूसँग हामी पादरी गंगाप्रसाद प्रधानको विषयमा केन्द्रित रहेर र उहाँले लेख्नुभएका भनेको सलोन कार्थकज्यूले लेख्नुभएका केही ख्रिस्टी भजन गीतसँग केन्द्रित रहेर हामी उहाँसँग संवाद गर्दैछौँ। उहाँले शिखरहरू हिउँले ढाके झैँ यो भूमिलाई वचनले ढाक्नै पर्छ, महान प्रभुलाई महिमा, परमप्रभुलाई प्रशंसा, उहाँले शब्द रचना गर्नुभएका यी ख्रिस्टी भजन गीतहरू हुन् र उहाँले थुप्रै ख्रिस्टी भजन गीतहरू लेख्नुभएको छ र ख्रिस्टी भजन गीतमा पनि समावेश छन्। उहाँसँग आज हामी यिनी विषयमा केन्द्रित रहेर संवाद गर्दैछौँ। दर्शकवृन्द आउनुहोस्, हामी तिनै सर्जक, स्रष्टा, लेखक, साहित्यकार सलोन कार्थकज्यूलाई कार्यक्रममा स्वागत गरौँ। पादरी गंगाप्रसाद प्रधानको जीवनी लेख्नुभएको छ अनि पादरी गंगाप्रसाद प्रधान नेपाली पत्रकारिताको इतिहासमा आदि पत्रकारको रूपमा स्थापित हुनुहुन्छ। मैले उहाँको बारेमा मास्टर्स जर्नलिजममा उहाँको बारेमा पढेको, हामी टियुमा त्रिभुवन युनिभर्सिटीमा पढाइ हुन्छ उहाँको बारेमा। भनेको उहाँले लेख्नुभयो, उहाँको नाम उहाँ गोर्खे खबर कागज इतिहासमा लेखिएको छ। इतिहास त मेटिँदैन, त्यो त इतिहास नै हो। वास्तवमा पादरी गंगाप्रसाद प्रधानलाई हामीले सम्झिरहँदाखेरि, अहिलेको नयाँ पुस्ताले सम्झिरहँदाखेरि नेपालको पत्रकारिताको इतिहासमा जो उहाँले जे जति योगदान गर्नुभएको छ, तपाईँले जीवन लेख्दाखेरि पादरी गंगाप्रसाद प्रधान चाहिँ वास्तवमा को हुनुहुन्थ्यो?
पादरी गंगाप्रसादको वास्तविक त्यो त अब यहाँसम्म आइपुग्दा छर्लङ्गै भइसकेको छ। उहाँ त अब म चाहिँ उहाँलाई सबै पक्षमा भन्दा पनि उहाँले चाहिँ हाम्रो बाइबल अनुवाद गर्नुभयो, नेपाली बाइबल उहाँले को प्रयास त पहिलो बाइबल, हजुर हजुर, त्यो उहाँको ठुलो के भनौँ योगदान हो।
पहिलो पटक होइन, नेपाली इङ्ग्लिस बाइबललाई नेपालीमा अनुवाद गर्नुभयो।
त्यसपछि उहाँले त अब के गर्नु भनेर शिक्षाको क्षेत्रमा होस्, शिक्षालयहरू खोल्नु भएको थियो। प्रेसको कुरा गर्नुहोस्, प्रेस पहिलोचोटि खोल्नुभयो, पहिलोचोटि होइन प्रेस खोल्नुभयो र आफ्ना पत्रिका उहाँले गोर्खे खबर कागज,
गोर्खे खबर कागज जस 31 वर्ष लामो रूपमा उहाँले प्रकाशन गर्नुभयो।
हजुर
जब उहाँको देहान्त भयो, भौतिक शरीर छोड्नुभयो, पत्रिका पनि बन्द भयो।
हजुर, यो राइट, हजुर हजुर हजुर, यो सबै कारणले गर्दा अनि एउटा बाइबल अनुवाद गर्ने जस्तो मान्छेको विषयमा जनताले थाहा नपाउनु, क्रिस्चियनले थाहा नपाउनु त एउटा दुःखद कुरो थियो भन्ने चाहिँ मलाई लागिरहेको थियो। अनि त्यसै कारणले मैले गङ्गा प्रसादको विषयमा केही खोजी निधि गर्ने कोसिस गरेँ अनि त्यसैको फलाफल त्यो जीवनी मैले तयारी गरेँ।
पादरी गंगाप्रसाद प्रधानको बारेमा जति कुरा आम अडियन्सलाई थाहा छ अथवा हाम्रो यहाँ भन्ने हो भने हाम्रो देश नेपाललाई थाहा छ, उहाँको बारेमा मैले पढ्दाखेरि उहाँ नेपालको आदि पत्रकारको रूपमा उहाँले आफूलाई स्थापित गर्नुभएको छ। उहाँको इतिहासमा त्यसरी लेखिएको छ होइन, पहिला सुरुको पत्रकार भनेर होइन।
हजुर,
31 वर्ष लामो उहाँले गोर्खे खबर कागज भारतमा रहेर उहाँ नेपालीहरूको लागि केन्द्रित गरेर नेपाली भाषामा गोर्खे खबर कागज पत्रिका निकाल्नुभयो 31 वर्षसम्म। तर उहाँको बारेमा जति आम अडियन्सलाई थाहा छ नि, आम दर्शकहरूलाई, जनताहरूलाई, त्यो थाहा नभएको कुरा के छ? नौलो कुरा
उहाँको विषयमा थाहा नभएको र उहाँले आफ्नो आत्मकथा लेख्नु भएको छ
आफैले नै
आफैले नै। त्यसको केही अंश त किताबहरूमा छन्, त्यो त हामी उद्धृत गर्छौँ, तर त्यो आत्मकथा चाहिँ कसले अब के भनौँ छोपिदिएको छ अर्कोतिर पुरा, त्यो चाहिँ मलाई अझै पनि खोज्न सकियो भने कति गङ्गाप्रसाद धेरै कुरो छर्लङ्ग हुन्थ्यो।
भनेपछि उहाँको पुरा आत्मकथा आइसकेको छैन अहिले बजारमा। त्यसो भए कि छ, कहीँ कतै छ,
छैन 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 छैन, कहीँ कतै हुनपर्छ, किनभने गङ्गाप्रसादको आत्मकथाबाट कतिवटा अंशहरू उद्धृत भएको छ, त्यो चाहिँ उनको बारेमा थाहा नभइरहेको कुरो छ,
त्यति मात्र चर्चा गरेर पुग्छ?
पुग्दैन नि।
के गर्नुपर्छ भन्ने लाग्छ तपाईँलाई?
हाम्रो गङ्गाप्रसाद प्रधानको विषयमा चाहिँ स्कुल, कलेज, विश्वविद्यालयतिर पाठ्य पुस्तकहरूमा उनको बारेमा पढिनुपर्छ। उनको बारेमा अब अरू चर्चा विमर्श हामीले चर्चमा नै गर्नुपर्छ। चर्चमा पनि हामीले उनको विषयमा हामीले चर्चलाई हामीले अवगत गराउनुपर्छ। अनि उनको जे जति कृतिहरू छन् ती कृतिहरूलाई, भएका कृतिहरूलाई पनि हामीले प्रचार प्रसार त गर्नु नै पर्छ। सायद उनको विषयमा अझै अधिक चर्चा हुनुपर्छ। गोष्ठीहरूदेखि लिएर सेमिनार्सहरू विभिन्न ठाउँमा हुनैपर्छ। अनि तर म धेरै खुसी छु भाइ, किनभने अहिले यहाँसम्म आएर पादरी गङ्गा प्रसादको बारेमा धेरै चर्चा अघिको भन्दा भएको छ, तर त्यो नै प्रशस्त होइन।
पादरी उहाँ भनिनु भएको कारणले गर्दा यहाँ नेपालको कुरा छाडिदिउँ, उता दार्जिलिङतिर पनि उहाँलाई पाखा गरियो, है यो मान्छे त क्रिस्चियन हो, यो मान्छेले बाइबलको विषयमा बताउँछ भनिकन उनको मृत्युपछि झन्डै 35 वर्ष जस्तो कसैले चर्चा गरेन। कता कता उनको चर्चा अहिले त भन्नुभयो जस्तो कता कता हुन्थ्यो, तर त्यो सीमित समूहमा हुन्थ्यो। तर जब हामीले कालिम्पोङमा उनको पहिलो जन्म दिवस मनायो, त्यहाँदेखि चाहिँ पत्रिका निस्क्यो, त्यसपछि त्यो विशेषाङ्कहरू निस्क्यो, त्यसपछि उनको चर्चा हुँदै आयो, उनलाई अलिकति उज्यालोमा ल्याउने काम भयो। अहिले पनि पादरी भन्दा सबैले ग्रहण गर्दैन, अनि कतिले भन्छ हामी पादरी नलेखौँ, गङ्गा प्रसाद मात्र लेखौँ भन्ने कुरा।
कति कति बायस भएको है यो गयो क्रिस्चियन समुदाय।
एकदम बायस थियो, बायस बायस
त्यस्तो बायस हुनु त मिल्दैन नि वास्तवमा, प्रिन्सिपल्ली हेर्ने हो भने त।
बायस पादरी। हजुर हजुर, पादरी गङ्गा प्रसादलाई त ओझेलमा पार्न त एकदमै खोजियो, तर सकेन। अघि तपाईँले भन्नुभयो जस्तो इतिहास त मेटिएन,
तर जुन रूपमा युनिभर्सिटीहरूमा, कलेज लेभलमा, चर्चमा उहाँको योगदानको चर्चा हुन्थ्यो, त्यो चाहिँ अहिले पनि हुन सकेका छैन।
छैन, अहिले पनि भएको छैन, अहिले पनि भएको छैन।
उहाँ त कति ट्यालेन्ट है, उहाँ अब अनुवाद पनि गर्ने, अनुवादक पनि, गीत पनि लेख्ने, सङ्गीत पनि गर्ने, के अरे कम्पोज पनि गर्ने, उता पत्रकार पनि र समाचार रिपोर्टिङ पनि गर्ने,
हजुर, त्यो चाहिँ पक्काको। हजुर हजुर हजुर, परिश्रमी अति, फेरि त्यति मात्र होइन, मल्टी ट्यालेन्टेड।
कति मल्टी ट्यालेन्टेड है।
हजुर, त्यस्तो मान्छे हाम्रो थिए, बाइबल अनुवाद गरे, यही नै ठुलो उनको योगदान हो।
आज नेपाली भाषी चर्चहरू विश्वव्यापी रूपमा फैलिएका छन्, उनीहरूले कसरी चर्चा गर्नुपर्छ भन्ने जस्तो लाग्छ तपाईँलाई उहाँले गर्नुभएको योगदानको विषयमा?
त्यही त हाम्रो सन्डे स्कुलतिरदेखि लिएर हाम्रो जवानहरू अनि सबैले नै उनको विषयमा केही पढ्न पाए, उनको विषयमा केही सुन्न पाए त राम्रो हुने थियो। अनि चर्चेसहरूमा पनि अन्तर्क्रियाहरू भए राम्रो हुने थियो।
अब आजको संवादको अर्को पाटो तपाईँसँग, तपाईँको अर्को एउटा पाटो पनि छ तपाईँको जीवनको। तपाईँले थुप्रै ख्रिस्टी भजन गीत पनि लेख्नु भएको छ। तपाईँले लेख्नुभएका, शब्द सङ्गीत गर्नुभएका, कम्पोज गर्नुभएका गीतहरू नेपाली भाषी विश्वव्यापी नेपाली भाषी चर्चहरूमा गाइने गरिन्छ। त्यसमध्येमा थुप्रै छन्। त्यसमध्येमा चाहिँ शिखरहरू हिउँले ढाके झैँ
यो भूमिलाई
यो भूमिलाई वचनले ढाक्नै पर्छ, किनारहरू बालुवाले ढाके झैँ यो पुस्तालाई यसो चिनाउनै पर्छ। कस्तो शब्द कम्पोज गर्नुभएको छ कि तपाईँले यो, कि कस्तो अवस्थामा कहिले यो गीतको कम्पोज भयो, यो जन्मियो, यसको पृष्ठभूमि सुनौँ न।
हामी नेपाल एभ्री कन्सर्नले घर घरमा सूचना पुर्याउने अभियान त हाम्रो थियो, झनै झन् हुन लागेको थियो। त्यतिखेर हामीले अब प्रचार प्रसार गर्नु सुनाउन सजिलो थिएन, तर हामीले, मलाई चाहिँ लाग्यो यो वचनले चाहिँ यो भूमिलाई चाहिँ ढाक्नै पर्छ, ढाक्नै पर्छ भन्ने चाहिँ मलाई लागिरह्यो। अनि त्यो चाहिँ मेरो के भनौँ डिएनएमै बसेको जस्तो भयो भाइ। त्यस कारणले गर्दा मैले यो गीत रच्ने कोसिस गरेँ। कसरी प्रेरणा, यही हो प्रेरणा चाहिँ।
शिखरहरू हिउँले ढाके चाहिँ यो भूमिलाई वचनले ढाक्नै पर्छ, किनारहरू बालुवाले ढाके चाहिँ यो पुस्तालाई यसो चिनाउनै पर्छ। कस्तो मजाको फिलोसफी दिनुभएको छ कि तपाईँले, कि यो क्रिस्चियन हरेक क्रिस्चियनहरूले गर्नै पर्ने काम कर्तव्य एउटा गीतको हरफमा राखिदिनु भएको छ कि तपाईँले। नेपाली सुहाउँदो, नेपाली माटो सुहाउँदो एकदमै त्यो प्रकारले तपाईँले यो शब्द लेख्नु भएको छ। निराशा छन् पहाडमा साइला काइलाहरू, अशान्त छन् तराईमा सानी ठुलीहरू, चौबाटोमा सबैजना बाटो खोजिरहेछन्, वा यसो नपाई मान्छे मृत्यु पर्खिरहेछन्। अरे बाफ्रे बाफ, अहिले सुन्दाखेरि कस्तो लाग्छ तपाईँलाई त्यतिखेरको त्यो परिवेशमा, जुन परिवेशमा तपाईँले गीत लेख्नुभयो?
कुरा त ठिकै लाग्छ मलाई अहिले पनि।
अहिले पनि त्यस्तै छ है, अहिले पनि निराश छन् पहाडमा काइला साइला काइलाहरू,
हो नि, हो नि, कति निराश भएर त आज पहाडदेखि पलायन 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 छ नि त।
रोएका छन् सहरमा घर घरनाहरू, भुलेका छन् पापैमा हाम्रा मानिसहरू,
एकदम पक्का पक्की हो यो पनि। सहरमा आएपछि होइन हाम्रो मान्छेहरू सजिलो जीवन छैन।
दोधारमा सबैजना अल्मलिरहेका छन्, यसो नपाई मान्छे मृत्यु पर्खिरहेछन्।
हजुर, पक्का पक्की हो। आज पनि, आजको सन्दर्भमा पनि
यसलाई कभर गर्ने खालको गीत, जुन गीतको भाव मैले हेर्दाखेरि तपाईँले जुन सन्देश दिन खोज्नु भएको छ कि अशान्त बढ्यो, अशान्तिमा छन् मानिस, रोइरहेका छन् यसो बिना है, तिमीहरूको निम्ति एउटा सन्देश छ, एउटा आशाको सन्देश छ, त्यो येशू ख्रिस्ट हुनुहुन्छ, ऊ त्यहाँ हेर है भनेर सन्देश मेटाफोरिकली त्यही भन्न खोज्नु भयो नि तपाईँले होइन।
हो, मेटाफोरिकल त्यही हो,
तर अब यसलाई कभर अप गर्ने यति यो 90s ताका सब कम्पोज गरिएको गीत अब यसलाई कभर गर्ने, ओहो आज धेरै सानी ठुलीहरू हाँसिरहेका छन्, त्यो पहाडमा बस्तीहरू आज रमाइरहेका छन्, सङ्गति गर्दैछन्, त्यहाँको त आराधना गरिरहेका छन् भन्ने त्यस्तो खालको गीत आउँदैन अब।
हो नि। खै त्यो मैले सोचेको छुइनँ, तर त्यो कुरो वास्तविक कुरो पनि हो।
अब दोधारमा भएका मानिसहरूले शान्ति, आनन्द, मुक्ति, अनन्त उद्धारको बाटो पाए, मुक्तिको बाटो पाए, उनीहरूको निम्ति मुक्तिको सुसमाचारको ढोका खोलियो, पाए उनीहरूले यो, उनीहरू गर्व गरिरहेका छन्, मृत्यु होइन जीवनमा गइरहेका छन् भन्ने खालको सन्देश दिनु परेन अब।
अब त्यो तपाईँले दिनु पर्ला।
अब आजको संवादको अन्त्यमा मैले अघि धेरै कुरा तपाईँसँग आज धेरै लामो समय पनि भइसक्यो। अनि यो गीतलाई स्वर्गीय किरण कुमार प्रधानले सङ्गीत गर्नुभयो होइन। अनि महान प्रभुलाई महिमा, परमप्रभुलाई प्रशंसा अर्को गीत पनि निकै नेपाली भाषी चर्चहरूमा गाइने गरिन्छ। अहिलेसम्म तपाईँले कतिवटा ख्रिस्टीय भजन गीतहरू कम्पोज गरिसक्नुभयो, त्यसमध्येमा कुन कुन?
मैले भाइ लिरिक्स त मैले एउटा किताबै लेखेको छु, त्यसमा 126वटा छ गीतहरू, तीमध्ये कति यसरी ट्युन भइसकेको छ। अहिले मैले 200वटा प्रायः लेखिसकेको छु गीतहरू,
वा अझ एक्स्ट्रा 200वटा नयाँ,
नयाँ 200। म सायद 2026मा निकाल्न सक्छु कि। यस कारणले गर्दा गीतहरू लेख्ने कोसिस गरिरहेको छु, त्यही हो।
त्यो सूत्र के हो यति राम्रो गीत कम्पोज गर्नुहुन्छ तपाईँले,
खोइ के भन्नु र, समय समयमा त्यस्तो सोचहरू आउँछ कहिलेकाहीँ। अब मैले त हवाईजहाजमा चढ्दा पनि लेखेको छु, एयरपोर्टमा पर्खिरहँदा पनि मैले लेखेको छु, अनि यात्रा गर्दा त झन् धेरै लेखेको छु।
गीत लेख्नुहुन्छ?
त्यस्तै हो स्रोत, त्यो बेलाको प्रेरणा।
अनि यस्तै अरू गीतहरू कुन कुन छन् जस्तै भनिदिनुहोस् न, नेपाली चर्चहरूमा गाइने गीतहरू।
एउटा अहिले मलाई पक्का पक्की थाहा छैन, तर अब जाउँ सुनाउँदै
ओ अब जाउँ सुनाउँदै नेपालदेखि संसारभरि, ला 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 लैबरी लैबरी लै लै लै, यो पनि तपाईँको है?
नेपाल संसारभरि। यस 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 हजुर हजुर हजुर। त्यो गीत त झन् पहिला, यस यस यस, त्यो त झन् पहिला लेखेको।
येशू ख्रिस्टको जीवन कहानी कहिले लेख्नुभयो यो गीत, कति साल
त्यो यो उसकै टाइममा हो, यो हाम्रो ESC के अरे सेवाकाईको कालमै हो। त्यही हो मेरो सन्देश त, यीशु ख्रिस्टको सन्देश त सबैले पाउनै पर्छ भन्ने। त्यो पनि हाम्रो किरण कुमारले नै सङ्गीत गरेको।
सङ्गीत गर्नुभयो? पहाडमा फुल्ने फुललताहरू पनि तपाईँको है?
हजुर।
अनि अहिले नयाँ पुस्ताले धेरै गीत सङ्गीतमा उनीहरूको क्रेज बढी देखिन्छ नेपाली भाषी चर्चहरूमा विश्वभरि नै। नयाँ पुस्तालाई तपाईँको सुझाव सल्लाह के छ? धेरै गीतहरू त आए, तर तपाईँहरूले जुन धरातलमा बसेर, जुन बाइबलको जगमा बसेर जुन शब्द चयन गर्नुभयो नि, जुन कम्पोजिसन गर्नुभयो नि, त्यस्तो कम्पोजिसन चाहिँ अहिले एकदमै त्यो थोरै मात्रै छन्, नत्र भने गीतका लागि गीत मात्रै छन्। मैले भन्ने हो भने के सल्लाह दिनुहुन्छ नयाँ पुस्तालाई तपाईँले यो विषयमा?
होइन, हामीले क्रिस्चियन गीत लेख्दा चाहिँ म क्रिस्चियन गीत लेख्नको लागि लेख्दैछु भन्ने धारणा चाहिँ राख्नु भएन। एउटा न एउटा मनभित्र तपाईँलाई केही कुरोले दबाएको हुनु पर्यो अथवा केही कुरोले तपाईँलाई दुःख दिएको हुनु पर्यो, अनि त्यो विषयमा लेख्न सुरु गर्यो भने सायद त्यो निकै अर्थपूर्ण हुन्छ जस्तो मलाई लाग्छ।
अन्त्यमा तपाईँ जीवनको 78 वर्ष अहिले रनिङमा हुनुहुन्छ होइन, अब यस पछाडि के गर्ने चाहना छ तपाईँको? परमेश्वरको खातिर यो गर्छु, यति मैले गरिसकेँ, अब यो चाहिँ यो गर्न बाँकी छ भन्ने केही छन्?
गर्नु त धेरै छ नि हौ भाइ, तर अब चर्चकै कुरो पनि शिक्षा दीक्षा पनि एकदम आवश्यकता छ।
जस्तै के के?
अब तपाईँले मलाई आज साहित्यको विषयमा पनि सोध्नुभयो, साहित्यको क्षेत्रमा पनि हामीले अझै केही गर्नु छ अनि मेरो कतिवटा प्लान्सहरू पनि छ। अनि अर्को कुरो अब हामीले पादरी गङ्गा प्रसादको विषयमा झन् हामीले गर्दै लैजानुपर्छ भन्ने मेरो इच्छा आकाङ्क्षा छ। अनि हाम्रो के भनौँ यहाँको सन्देश what ever सबै हाम्रो नेपाली संसारले पाउनुपर्छ भन्ने मलाई लाग्छ। अनि के भनौँ, रिटायर लाइफ भन्नु कि what ever गर्नै पर्छ जस्तो लाग्छ मलाई।
तपाईँ मात्र होइन, तपाईँको मिसेस पनि त साहित्य लेखनमा त्यत्तिकै अग्रसर हुनुहुन्छ नि त होइन? उहाँले पनि त केही पुस्तकहरू निकाल्नु भएको छ होइन?
हजुर हो, निश्चय।
पहिलेदेखि सुरुमा सँगसँगै यो साहित्य लेखनमा पनि सँगै हो तपाईँहरू?
प्राय प्राय हामी चर्चको युथमा थियौँ, उसले पनि लेख्थिन्, म लेख्थेँ।
अनि तपाईँको सन्तानमा अहिलेको तपाईँको पुस्तामा चाहिँ त्यो स्थानान्तरण भयो कि भएन लेखन, साहित्य लेखन
गीत त मेरो भाइले पनि दामी दामी लेख्छ। उसले क्रिस्चियन गीतहरू पनि लेखेको छ, नन क्रिस्चियन गीतहरू, कविताहरू लेखेको छ। त्यो दृष्टिकोणमा स्थानान्तरण भएको छ।
तपाईँको छोराछोरीमा?
छोराछोरी त भर्खर यिनीहरू अब के भनौँ प्राइम अफ their लाइफको सुरुवातमा तिनीहरू त्यति इन्ट्रेस्टेड छैन नेपाली गीतहरूमा चाहिँ।
सलोन कार्थकज्यू, धेरै धन्यवाद समय र संवादको लागि।
ए हवस्, धन्यवाद।
तपाईँले धेरै समय दिनुभयो, हामी तपाईँप्रति निकै आभारी छौँ।
हवस्, धन्यवाद यो मौकाको लागि।
अन्तमा विश्वव्यापी नेपाली भाषी चर्चलाई केही सन्देश दिन चाहनुहुन्छ तपाईँ?
विश्वव्यापी चर्चहरू अझै तेजिलो हुनु पर्यो, अझै मेलमिलापमा रहेर सेवा गर्नु पर्यो। अनि मैले अघि गीतको कुरा यीशुको सन्देश सबैलाई सुनाउनु पर्यो।